हेलो गाइज, आज हामीहरू चाहिँ रुकुम पूर्व जिल्लाको सिस्ने 5मा रहेको तिखेचुली भन्ने ठाउँमा हामीहरू यसो घुम्नलाई जाँदैछौँ। त्यहाँबाट हामीले चाहिँ हेर्ने भनेको हाम्रो रुकुमकोट खाल्डो होइन, रुकुमकोट हाम्रो सानो उपत्यका हेर्न लगायत त्यसको आसपासको क्षेत्रहरूलाई चाहिँ एकै ठाउँबाट हेर्नको लागि हामीहरू चाहिँ तिखेचुली भन्ने ठाउँमा गइरहेका छौँ। यहाँबाट देखिराख्नु भएको छ नि सबभन्दा माथिको डाँडो हो, त्यो डाँडोमा हामी जाँदैछौँ।
खोर्सले लेक भन्छ नि सर, यही हो?
खोर्सलिया लेक पनि भन्छ सर, त्यहाँ माथि खोर्सलियाको सिधै माथि पर्छ नि, त्यही माथि पर्छ।
ए
अनि अहिले चाहिँ हामी झुम्कामारे शहीद पार्क आसपास हुनाले हामी बाटोमा हिँड्नको अवस्था छ। बाँकी चाहिँ भिडियोमा तपाईँहरूलाई हामी त्यहाँ गइसकेपछि, त्यहाँ पुगिसकेपछि त्यहाँको वातावरणहरू चाहिँ देखाउँछौँ। ल है त साथीहरू, बाँकी भिडियोमा
लाग्यो नि।
हामी चाहिँ अहिले यो झुम्कामारे शहीद पार्कनिर छौँ। अहिले यो चाहिँ शहीद पार्क पऱ्यो। अब भित्र चाहिँ अहिले हाम्रो जाने त्यहाँ टार्गेट नभए हुनाले हामी चाहिँ अहिले बाहिरबाट हिँडिहाल्छौँ, निस्किहाल्छौँ। भित्र चाहिँ पछि तपाईँलाई चाहिँ यहाँबाट फर्किँदा टाइम भयो भने यहाँको भित्रको दृश्य पनि देखाउने छ भने तपाईँहरूलाई। अहिले चाहिँ हाम्रो यात्रा यहाँबाट अब चैते राखुली भएर तिखेचुलीसम्मको यात्रा हुनेछ। ल त त्यहाँ पुगेपछि हामी तपाईँहरूलाई फेरि स्वागत गर्नेछौँ है भिडियोमा। गर्मी त गर्मी हो कि, बिहान हिँड्नुपर्ने यता न दिउँसोभन्दा।
हामी कन्टिन्यू हिँडिराखेका छौँ है,
हाम्रो हिँडाइ चाहिँ कन्टिन्यू छ।
1-1.5 घन्टा भइसक्यो।
अहिले हिँड्न लागेको चाहिँ 1.5 घन्टा भयो, धेरै टाढा छ होइन।
अब हामी हाम्रो फाइनल
डेस्टिनेसन
डेस्टिनेसन पनि थोरै छ। अब
लगभग हामी आधा घन्टामा तपाईँहरूलाई यहाँको पुरा रुकुमकोट देखाइदिन्छौँ। ल हामी चाहिँ पहिला सुरुमा ऊ त्यहाँ माथि देखिन्छ, ऊ त्यो माथिको डाँडो, त्यहाँ माथि यसो डाँडो जस्तो देख्यो, त्यहाँ जान्छौँ।
रुकुमकोट आउने मान्छेहरू अब यो ठाउँमा आउनुभयो भने रुकुमकोटको सबै दृश्य देख्न सक्नुहुन्छ।
अनि हामी त्यहाँबाट चाहिँ यता फेरि त्यहाँबाट ठ्याक्कै फर्केर यता तिखेचुली भन्ने ठाउँमा आउँछौँ।
यो रोड हेर्नु, चुनमाङको रोड यहीँबाट देखिन्छ।
यो चाहिँ पैदल यात्रा जानलाई अहिले हामी हिँडिरहेको चुनमाङ जाने बाटो हो। अनि घरती गाउँ हुँदै अनि तलबाट देखिने बाटो चाहिँ चुनमाङ जाने हाइवे बाटो चाहिँ त्यो हो है।
पहिला मान्छे हिँडेर चाहिँ दाङै पुग्थ्यो होइन सर?
रुकुम अनि मैले त कतिचोटि हिँडेर पुगेको छु दाङसम्म। यो चाहिँ गइरहेको बाटो चाहिँ रुकुमकोटदेखि चुनमाङ जोड्ने सडक खण्ड हो त्यो चाहिँ। अनि त्यहाँ मान्छे दुईजना आमाहरू पनि हिँडिराख्नु भएको छ त्यहाँ, सायद कहीँ टाढो जाने हुन्छ क्या। यहाँबाट चाहिँ देख्न सकिन्छ त्यही हो सर फुर्चेकोट भन्ने, त्यहाँ माथि डाँडो देख्यो नि हजुर, यताको डाँडो अलि यहाँबाट यहाँको नजिकको डाँडो देखिरहेको छ, त्यो फुर्चेकोट दुईवटा घर।
दुईवटा घर
यता चाहिँ घर चौर हुन्छ, यहाँ तल यता यो तलको चाहिँ घर चौर भयो होइन। अनि अलि उता चाहिँ हजुर खोलामा चाहिँ घर चौर भयो।
खोलानेर। ए
अलि ऊ पारी डाँडामा दुईवटा घर देख्यो नि खरले छाएको, हो ठ्याक्कै जुम गरेर देखाइदिन्छु म।
हजुर,
यो चाहिँ फुर्चेकोट हो।
त्यो त के त्यो
फुर्चे राजा पहिला 2200 2400 राज्य हुँदाखेरि कोट राजाका राजालाई सुरक्षा गर्नलाई फुर्चे भन्ने नाम गरेको राजा बसेको ठाउँ छ त्यो चाहिँ सर। अनि यसलाई चाहिँ त्यसलाई चाहिँ भाट लडाउने भनेर भन्छन् त्यसलाई।
पारीको ए
यो ठाउँ चाहिँ भाट लडाउने ठाउँ हो। यो डाँडो देखिन्छ नि, गोठ घरै बस्छन् सर, यहाँ मान्छे पर्मानेन्टली पनि बस्छन् यहाँ।
गोठै हो कि घर हो सर? ए
हजुर
स्कुल यही हो सर?
यही हो सर, यहाँ दुधी लगेर स्कुल चाहिँ यही हो यहाँनिर। अनि निलो टिन्ने छदेखि नि राम्रो छ यहाँ पनि स्कुल। जस ठाउँ एरिया चाहिँ स्कुलको लागि पर्याप्त नभए पनि स्कुलको व्यवस्थापन चाहिँ राम्रो छ कि।
पुरै माथि पनि त यति मात्रै झर्रे थियो।
यो चाहिँ हामी चाहिँ अहिले भैँसेखाल गाउँमा छौँ। यसलाई भैँसेखाल पनि भन्छ, पाथीहाल पनि भन्छ।
त्यो होटेल अझै छ है?
होटल छ सर, होटल खासै छैन त्यहाँ, होटलै त हुन छैन।
छैन?
हजुर होटल चाहिँ पहिला बाजे हुँदाखेरि गर्नुहुन्थ्यो, अनि बाजे बितिसकेपछि चाहिँ होटल गर्नुहुन्न।
ए
पछि पछि अहिले ठुलो पनि गर्नुभयो क्या सायद होटल गर्नु, सानो सानो त्यस किराना पसल जस्तो छ त्यहाँ, बच्चा बच्चीहरूलाई ती मान्ने क्या। र यो चाहिँ हामी अहिले डाँडामा, डाँडा भन्छ के अरे यसलाई, बस ढुङ्गै ढुङ्गा भएर त होला नि डाँडा डाँडा भने के। हेर्नु न होइन सर, ढुङ्गै ढुङ्गा के।
अनि यता चट्टानमा यता
सुरु सुरुमा त आउनु पनि उस्तो मान्छे त आउनु पनि सक्दैन अरे यहाँ त, कहिले नहिँडेको मान्छे।
म त पर्सनल कि मेटल छ कि यसमा यार, फलाम छ कि
हजुर यहाँ होला कि सर?
क्यामेरा म बोकौँ कि ल्याउँ।
ठिकै छ सर, बोक्ने नि बोक्नुहोस् नि, फोटोसोटो हान्ने भए हान्नुहोस् अन गरेर, न त क्यामेरा ल्याएको कामै भएन नि फोटो नहान्ने त फेरि।
टाढाको गाउँ देखाउँदैछ हाम्रो माहौल देख्छ।
हजुर ए यहाँबाट अब तपाईँ हामी त्यहाँ डाँडामा गयौँ भनेपछि कता हेर्नु नि तपाईँले? काँडा, साकिम, रुकुमकोट, अम्लाचौर, दादिङ होइन, जताततै के।
यो त मौसम खुलेकै छ है, यता उत्तिकै छ।
हजुर एकदम राम्रो छ सर मौसम, उतापट्टि छ बाटो। तर यहाँ एउटा होमस्टे अथवा रिजोर्ट चलाउने भने राम्रो चल्छ होला नि सर यो ठाउँमा के।
पछि अब यहाँ अब ट्रेकिङको वे हुनु पऱ्यो,
हजुर
मजाले चल्छ नि।
यस्तो छ त ठाउँ पनि मजाले आनन्द के।
कता हामी जाने माथि
जाऊँ सर, त्यसै जाऊँ, ऊ त्यो पाहाड डाँडाबाट उँभो हुँदै जाउँला
अलि माथि च्यापौँ क्या।
माथि नै, पहिला सुरुमा यहाँ तल जाऊँ डाँडो।
अच्छा म त यहाँ थियो अझै रहेछ धारा भने त खुबै ठिकै छ। त यहाँ कतिवटा चल्थ्यो होला यार।
हजुर
अब यहाँ तर यहाँ चाहिँ त्यो काठमाडौँ चन्द्रगिरी जस्तो यहीँबाट हाल्नु पर्ने देख्यो कि यहाँ।
यहाँ चाहिँ हालेपछि कहाँबाट सम्भव हुन्छ भनेपछि सर एउटा केबल कार हाल्ने भनेपछि बाहुनथानाबाट माथि डाँडो छ नि, त्यहाँबाट एउटा
के कोही गएको थियो अमेरिका पैसा आउनेलाई के सोचेको छ कि मुलुकले के यहीँ मात्रै कमाएर त भएन
भुइँ मात्रै कमाएर त भएन त घाँटी, त्यो त कुकुरले आफ्नो छाउरा पाले जस्तो भइसक्यो नि त्यो त।
होइन र? फला उमै छ नि फला ए के अरे फोकसमै।
ठुलै छ, फलै हान्नु पर्दैन सर त्यसमा, फोकसमै छ। ल भिडियो बनाऊँ हेर्नुहोस्। ल हेर्नुहोस् साथीहरू, अब हाम्रो जो ब्याकग्राउन्डमा छ नि रुकुमकोट हो, यो चाहिँ रुकुमकोट हो। हामीहरू चाहिँ यहाँ अहिले तिखेचुली भन्ने ठाउँमा छौँ। यो चाहिँ यहाँ चाहिँ यति आनन्द छ कि यो ठाउँ
यति कति वर्ष भयो म रुकुमकोट बस्न लागेको, तर म अहिलेसम्म आएको थिएन। यस्तो छ भने मैले कल्पना गरेको थिएन।
हो, अनि यति आनन्द छ कि ल सरले भन्नुभयो अहिलेसम्म आएको छैन हुनुहुन्छ। अब ल सबैजना आउने प्रयास गरौँ यो ठाउँमा घुम्नलाई, एकदम धेरै टाढा पनि जानु नपर्ने घुम्नलाई
हेर्नु न यो रुकुमकोट हाम्रो लुम्बिनी प्रदेशको हिमाली जिल्ला भनेर सबैले व्याख्या गर्नुभएको छ, तर वास्तवमा हेर्नु त
हो हो गर्नुभएको छ। तर हामीलाई यो ठाउँमा रुकुमकोटभित्र पनि यस घुम्नलाई यस्तो यति नजिक घुम्न रुकुमकोट हो, यही हो सर।
तर रुकुमकोटको सबैभन्दा नजिकको हिमाल भनेर यही होला सायद।
एकदम यस्तो के डाँडो एकदम हिमाल पनि भयो होइन, हिमाल जस्तो पनि भयो, हिउँ नपरे पनि एकदम पहाड भयो। अनि फेरि यताबाट अब कता अब उता माथि लक्कुलाउनेतिर हेर्न सकियो होइन, उता काँडा साकिम अलिक काँडा चाहिँ अलि हेर्नलाई चाहिँ अलि माथि जानुपर्छ, काँडा साकिम हेर्न सकियो।
काठमाडौँको नजिकको हिमाल जुगल हिमाल भन्छ नि, त्यस्तै रहेछ।
अनि समग्रमा हेर्दाखेरि रुकुमकोट चाहिँ पुरै रुकुमकोट हेर्नलाई चाहिँ यो ठाउँ चाहिँ पर्फेक्ट ठाउँ हो कि यहाँनिर चाहिँ। यहाँबाट अझ हामी योभन्दा माथि पनि गएर अहिले भिडियोहरू बनाउँछौँ, अनि केही फुटेजहरू योभन्दा माथिबाट पनि देखाउँछौँ हामी। अहिले चाहिँ रुकुमकोट चाहिँ यहाँबाट यसै
तर रुकुमकोट आउने जति पनि एकचोटि आउने कष्ट गर्नु होला। लगभग हजुरको बाइकको पनि लगभग बाइक पनि आउँछ के अरे गाडी साडी
यो ठाउँमा चाहिँ बाइक आउँछ, यहाँ तल छ बाटो बाइक आउनुलाई।
कति किलोमिटर होला सर यो
यहाँबाट हिँड्यो भने हामी अहिले कति किलोमिटर, 4-5 किलोमिटर हिँड्यौँ, त्यति हिँड्यौँ होइन।
होला? ल गाडीको रुट चाहिँ बढीमा 10।
गाडीको रुट त्यस्तै 2-3 किलोमिटर जति पर्ला।
हजुर
अनि गाडीबाट ओर्लिएर जस्तो अघि हामी बसेको थियौँ नि, जहाँबाट पानी सानी खायौँ नि, त्यहाँबाट यता आउनलाई त 10-15 मिनटको बाटो त हो नि होइन। अनि यहाँबाट तल हेर्नु न खोर्सले, खोर्सले भनेको त्यही पल्लो डाँडो हो सर, खोर्सले।
ए
हजुर त्यही डाँडो, त्यसको पल्लापट्टि चाहिँ पहिला मान्छेहरू पनि बस्थे।
मध्य पहाडीको जस्ट हेर्नु त देखिराख्नु भएको छ मध्य माथि चाहिँ हेर्नुहोस्।
मध्य पहाडीभन्दा ठिकै माथिपट्टि। अनि तपाईँहरूलाई यो ठाउँमा रुकुमकोटमा आएर रुकुमकोटबाट पनि टाढा जान चाहनुहुन्न, टाढा जान सक्नुहुन्न, रुकुमकोटलाई मजाले हेर्न चाहनुहुन्छ भनेपछि तपाईँहरू हिजो आज आउनुभयो भने हरियाली होइन, अब यतातिर चाहिँ अब गाई भैँसीहरू चर्ने भएन, आज चाहिँ गाई बाख्राहरू छैनन्, प्रायः जसो गाई बाख्रा चर्ने भएन, धेरै फुलहरू त छैन यहाँनिर यो ठाउँमा। तर चाहिँ हरियाली छ, आनन्द छ, एउटा चाहिँ एउटा छुट्टै भाइब छ कि यो ठाउँमा चाहिँ। यो ठाउँमा घुम्नुलाई चाहिँ यस्ता पहरहरू हेर्नुहोस्, यस्तो यहाँ पहरहरू पनि यस्तो देख्न सक्नुहुन्छ।
आइराखेको हुन्छ। म फेरि यस्तो प्रायः फेरि यस्तो वेबसाइट हेर्छु कि, वेबसाइट के
हजुर, म फेरि वेबसाइटहरू धेरै हेर्दैन।
खासमा मेन कुरा मेन फिचरलाई त्यो वेबसाइटले फोकस गर्छ नि सर, सुरुमै राखेको हुन्छ कि ड्यासबोर्डमा के फोकस गरेको हुन्छ।
हो,
किन फोकस गर्छ अनि जे कुराको हाइलाइट गर्छ नि।
फुटेजहरू लगाएर जाम कि पछि जोडिन एउटै भिडियो बनाएर
100 मिनट नसकिन्छ जति फोन गरिन्छ सर। अब 100 मिनट आएको छ कि होइन?
मैले नि। हजुर, हाम्रो घरतिर त मजाले टिप्छ।
होइन मजाले भिडियो कल अब राम्रो मोबाइल स्मार्टफोन हुनेवालालाई भिडियो कल बनाइदिने आफन्तलाई हो कि नै?
नेटै चाहिएन नि, नेटमा यस्ता प्याक मान्छेले यही भिडियो कल गर्नकै लागि पनि भाइ प्याक तान्छ नि, डाटा प्याक के।
नेट चाहिएन कि क्या तान्छ नि, यो थाहै पाएको छैन नि धेरैले यार।
यहाँ मजाले हिँडेर आएर छन् मान्छे, हामी चाहिँ झ्यामटान कोचिन्छौँ यार।
अब मान्छेलाई अगाडि गाइड बनेर आउनुपर्ने देख्यो, यहाँ म हिरो बनेर आउनुपर्ने भयो यो ठाउँ के कोहीलाई लिएर।
हजुर, स्कुलबाट शैक्षिक भ्रमण जस्तो पनि ल्याउँदा पनि हुन्छ सर, यसो कुनै दिन के होइन।
बच्चाहरूलाई होइन,
हो, ठुलो क्लासको बच्चाहरूलाई
हिमाल भने के हो त,
यस्तै यस्तै त हो।
ट्रेकिङ भने के हो?
हो,
ए
त्यो ढिँडोबाट ठिकै छ हेर, यहाँबाट तल जाने बाटो रहेछ, तल जान्छ फेरि यता।
डाँफे यस्तै यस्तै पनि बसेको हुन्छ।
पानी पऱ्यो, घुम्न आएको, रुकुमकोट हेर्न आएको, पानी परेर यस्तो ठाउँमा पो बस्नु परेको छ त। यता फेरि पानी पराउन भनेर छाता तल फाल्यौँ नि,
ए
छाता ल्यायो त कमसेकम छाता ओढ्दै जानु त हुन्थ्यो यहाँबाट। हेलो, हामीहरू चाहिँ अहिले घुमघाम गर्ने क्रममा चाहिँ हामी के अरे यो चामराजे थला भन्ने ठाउँमा आएको छौँ, पाथीहाल्ना पनि भन्छ यसलाई। अनि उता पारी चाहिँ देखिने डाँडा चाहिँ गोर्खानी अनि किटिनीको लेक हो त्यता चाहिँ। हामी चाहिँ चामराजा थला भनेको यही हो। हेर्नुहोस्, यहाँबाट अलि त यो जङ्गलहरू धेरै सानसानो रुखहरू भएको हुनाले त्यति राम्रोसँग भिडियोहरू त्यतिसँग तपाईँलाई यहाँको देखाउन सकेनौँ, त्यसको लागि सरी भन्छु म त्यसको लागि। यो चाहिँ यहाँदेखि सिधै उता धेरै ठुलो चौडा चौर त छैन, तर यहाँ यो यस्तो छ कि यहाँ चाहिँ खासमा यो हाम्रो गाउँपालिका सिस्ने गाउँपालिकाले चाहिँ एयरपोर्ट, लोकल एयरपोर्ट बनाउनको लागि पनि सर्वे पनि गरेको थियो एकचोटि। हेरौँ कहाँसम्म सफल हुन्छ। यहाँदेखि अब छ धेरै छ, एक समथिङ 1 किलोमिटर जति होला यसको दूरी। त्यो दूरीमा चाहिँ एयरपोर्ट बनाउने भनेर एकचोटि सर्वे पनि गरेको थियो। हामीहरू चाहिँ अहिले यहाँ चाहिँ पूर्वी रुकुम एफएम र रुक्मिणी एफएम, हाम्रो रुकुमकोटको एफएमको हामी छेउमा बसेर यहाँ भिडियो बनाइराखेका छौँ। यहाँदेखि चाहिँ खासमा तपाईँहरूलाई देखाउन खोजेको चाहिँ हामीले यो हाम्रो धाउने अनि पोखरा अम्लाचौर त देखाउँदैन यहाँबाट। अनि यस्तो चाहिँ तपाईँलाई यो दृश्य देखाउनलाई चाहिँ खासमा यहाँसम्म आइपुगेको म।
पोखरा देखाउनु कि
पोखरा गजब देखिन्छ सर यहाँबाट पोखरा, अनि उता नाथिकार होइन, घरेली के भन्छ तल जिपुतिर होइन।
यार।
यहाँदेखि हल्का कुहिरो लाग्यो हुनाले त्यति स्पष्ट देखिएको छैन, तर कुहिरो फाटेको भए झन् गजब हुन्थ्यो। कुहिरो भन्दा नि यता पानी नै परेको के नि सर, उताबाट पर्दै आयो अनि पढ्दै पढ्दै हराउँदै गयो क्या, हल्का कुहिरो पनि तुवालो जस्तो पनि होला कुहिरो पनि। अब हामी यताबाट कहाँ जाने? यहाँदेखि उता चाहिँ यो साम्राज्य थलो भन्ने यहीँदेखि हो एयरपोर्ट सर्वे गरेको चाहिँ। अब हामीहरू चाहिँ यहाँबाट फिर्ता भइरहेका छौँ।
एयरपोर्ट जति बनाइनु भएको त्यस्तो ठाउँ छ।
हो, यहीँतिर छ हो क्या नापे एयरपोर्ट, यही डाँडै डाँड। यहाँदेखि हो, यहाँदेखि परसम्म लगभग 1 किलोमिटर त होला क्या यहाँदेखि पारीसम्म त। त्यसो नाप्ने नि। हो, कहाँ लड्छस्
गाई बाख्राहरू आमा
नि चराउन लागि
के बाली साली हेर्नु पनि परेन, गल्लो लाग्नै परेन,
त्यही त खास परासो लाग्नै पऱ्यो भने।
छोड्दैन आफै घर।